माननीय श्री छिरिङ लामु लामा तामाङ, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयको आर्थिक वर्ष 2080-81 मा विनियोजन भएको बजेटमा आफ्नो धारणा राख्न गइरहेको छु। सभामुख महोदय, मैले यस सम्मानित सदनमा पटक पटक नेपालको बिजनेस प्लानको बारेमा कुरा राखेकी छु। नेपालको अन्य देशभन्दा फरक कम्पेरेटिभ बेनिफिटका क्षेत्रका बारेमा विशेष कुरा उठाएकी छु, जसमा जडीबुटी, पर्यटन र जलस्रोत भएको कुरा हामी सबैलाई थाहा नै छ। यी क्षेत्रको प्रवर्धन र उपयोगबाट दिगो अर्थतन्त्रको निर्माण गर्न सकिने गोल्डन अपर्च्युनिटी हाम्रो सामु छ। तर जडीबुटी संरक्षण, सङ्कलन, प्रशोधन र बजारीकरणको लागि गाउँ गाउँमा संरचना हुनुपर्थ्यो, त्यो छैन। एक गाउँ एक पर्यटन प्रवर्धन समूह हुनुपर्थ्यो, त्यो पनि छैन। जल ऊर्जा प्रयोगका लागि खानेपानी उद्योगहरू स्थापना हुनुपर्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्ने संस्थाहरू गठन गरिनु पर्थ्यो, त्यो पनि हुन सकेको छैन। त्यसैले म्यानेजरियल स्ट्रक्चरको निर्माण गरी कार्यान्वयन ल्याउन जरुरी छ। सम्माननीय सभामुख महोदय, पर्यटन क्षेत्रको बजेट निकै सानो छ। नेपालको कम्परेटिभ बेनिफिट र सजिलो र पहिलो क्षेत्र पर्यटन क्षेत्र हो। यसले नेपालको सकारात्मक सन्देश विश्वका कुना कुनामा पुर्याउन सहयोग गर्नेमा दुई मत छैन। तर यति महत्त्वपूर्ण क्षेत्रमा अहिले बजेट गत वर्षभन्दा 10 अर्ब कम छ। चालु आर्थिक वर्षमा हवाई र पर्यटन क्षेत्रमा 21 अर्ब 63 करोड रहेकोमा आगामी आर्थिक वर्षको यो बजेट घटेर जम्मा 11 अर्ब 96 करोड मात्र छ। त्यसैले होला यो वर्ष पर्यटन मन्त्रालयबाट नयाँ योजना सार्वजनिक भएका छैनन्। पुरानो क्रमगत योजनाले पनि उपयुक्त बजेट पाएका छैनन्। नयाँ एयरपोर्ट विस्तारका कार्यक्रमहरूमा पनि न्यून बजेट छ। हाम्रो हिमाल, सुन्दर पहाड र बहुआयामिक संस्कृतिलाई विश्व बजारमा प्रचार प्रसार गरी टुरिस्ट एराइभल रेट बढाउन आफ्नो क्षेत्र ठाउँबाट सहयोग गर्न जरुरी थियो। सम्माननीय सभामुख महोदय, पर्यटन मन्त्रालयले एक जुझारु र इमान्दार मन्त्री पाएको छ। मन्त्रीज्यूको अभिव्यक्ति र स्पष्ट धारणाले नेपालीहरूमा सरकारप्रतिको विश्वास जगाएको छ। नेपाल वायु सेवा निगमको जहाजले उड्यान क्षेत्रहरू विस्तार गर्दैछ। निगमको ऋण घटेको छ। नयाँ विमान आउने प्रक्रिया सुरु भएको छ। कल्चरल र हिस्टोरिकल क्षेत्र प्रमोसनका लागि कामहरू अघि बढेका छन्। यो हामी सबैको लागि गौरवको विषय हो। इमान्दार तरिकाले काम गर्दै नेपालीहरूको मन जित्न सफल भएकोमा मान्य मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले जहिले जहिले कुनै काममा गति लिन खोज्छ, त्यो काममा व्यापक अवरोध सिर्जना गरिन्छ। अहिले संसदमा युवा पुस्ताको प्रवेश भएको छ। तथ्याङ्कमा खेल्न सक्ने, कामका लागि खट्न सक्ने यो युवा पुस्ताको संसदमा प्रतिनिधित्व आफैमा राम्रो कुरा हो। तर सरकारका राम्रो कामको खुलेर प्रशंसा गर्ने संस्कारको विकास हुन अझ जरुरी देखिन्छ। पर्यटन मन्त्रालयमा बजेट अभाव भएको विषयलाई गहिरो तरिकाले विश्लेषण नगरी आलोचना गर्यो भने एउटा ऊर्जाशील देशप्रेमी इमान्दार व्यक्तिमाथि अन्याय हुन सक्छ। सम्माननीय सभामुख महोदय, पर्यटनको परिभाषामा नेपालका सबै विषयलाई समेट्न नसकिएला, तर तत्काल अर्थ राख्ने ठुला क्षेत्रबाट लाभ लिन जरुरी छ। खप्तर क्षेत्र, सिजा सभ्यता, लिमी भेली, माथिल्लो डोल्पा, मुगुम क्षेत्र, सेफोक्सोन्डो, दोतरा, भोनधर्मा, राराताल, गिरिदह, चन्दनाथ, काँक्रे बिहार र डुल्लु क्षेत्रलाई नसमेटी तयार भएको बजेट र कार्यक्रमले नेपालको पर्यटन क्षेत्र अधुरो रहनेछ। यी क्षेत्रमा बजेटको आकार निकै न्यून छ। सिजा सभ्यतालाई वृहत अध्ययन गर्न र मूर्त अमृत सम्पदाको रूपमा विश्व सम्पदा सूचीमा राख्न पहल गरिदिन हुन म अनुरोध गर्दछु। पर्यटन मन्त्रालयको कुल बजेटको 2% बजेट कर्णालीले प्राप्त गरेको छ। तर पनि नेपालको ठुला राराताल, गहिरो ताल सेफोक्सुन्डो, जैविक विविधता युक्त क्षेत्र भित्रको ताल गिरिदहाल, बाइसे राज्यको केन्द्र सिजाको पर्यटन विकासका लागि थप बजेटको व्यवस्था गर्नुपर्ने देखिन्छ। अन्तमा ठुलो बजेट कटौती मारमा परेको पर्यटन मन्त्रालयको यथार्थ सहित सीमित बजेटलाई पनि यही तरिकाले सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयले त्यस्तै भ्रष्टाचार र अपराध न्यूनीकरण चालेका कदम सकारात्मक छन्। गृह मन्त्रालयको लागि 1 खर्ब 94 अर्ब रकम विनियोजन भएको छ। यो बजेट अघिल्लो बजेटको तुलनामा 9 अर्बले बढी हो। नेपालको अर्थतन्त्रको आकारमा तुलनामा यो क्षेत्रको बजेट पर्याप्त देखिन्छ। नेपाल सरकारले देशको निर्माणको मुख्य बाधक भ्रष्टाचारलाई मानी एक्सनमा गएको सन्दर्भमा यो बजेट र स्रोत कारण थप नतिजा निकाल्न सहयोग पुग्नेछ।
अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले चालेको कदमले जनतामा सरकारप्रतिको विश्वास बढेको छ। जहिले पनि भ्रष्टाचारको कुराले जनता र सच्चा देशप्रेमीको मनोबल गिरेको बेला सरकारले नक्कली भुटानी शरणार्थी कर अनुसन्धानका दोषी एनसेल अन्तर्राष्ट्रिय मुद्दाका विषयमा प्राप्त गरेको सफलता फेरि पनि आशाको दियो पलाएको छ। अन्तमा प्रधानमन्त्रीज्यूको निर्देशन र गृहमन्त्रीज्यूको पहल कदमीले अहिले जनपक्षीय काम भएको छ। त्यसले जनतामा सकारात्मक सन्देश प्रवाह भएको छ। यसको लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै माननीय ज्यूहरूले तथ्यपूर्ण बहसको वातावरण बनाऊ र जनतामा अहिलेको सांसदले इतिहासमै महत्त्वपूर्ण कार्यको थालनी गरेको सन्देश प्रवाह गरौँ भनी सभामुख मार्फत म आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।